नमस्कार, स्वागत छ पावर न्युजमा। म सङ्गम बानिया र यति बेला छौँ हामी दशरथ रङ्गशालामा र दशरथ रङ्गशालामा यो दृश्य नेपाल र जोर्डन बीच भइरहेको फुटबल खेलको हो। सन् 2014मा ब्राजिलमा हुन गइरहेको विश्वकपका लागि छनौटका लागि नेपाल र जोर्डन यसरी नेपाली मैदानको यो दशरथ रङ्गशालामा भिडिरहेका छन्। इस्ट टिमोरलाई समग्रमा 7-1ले हराएर उत्साहित बनेको नेपाली टोली जोर्डन पुगेर जोर्डनसँग दोस्रो चरणमा खेल्दा 9-0ले पराजित हुन पुग्यो। त्यसपछि निरस बनेको नेपाली टोली यति बेला जोर्डनसँगै दोस्रो चरणमा खेलिरहेको छ र आजको कार्यक्रम सुरु गर्छौँ जोर्डन र नेपाल बीच भएको यही खेल, जसमा नेपालले कस्तो प्रदर्शन गर्यो यसैबाट।
इस्ट टिमोरलाई समग्रमा 7-1 को भारी अन्तरले पराजित गरेर विश्वकप छनौट प्रतियोगितामा विगत 10 वर्ष यता पहिलो पटक दोस्रो चरणमा प्रवेश गरेको नेपालको तेस्रो चरणमा प्रवेश गर्ने सम्भावना भने तुहिएको छ। कारण एसियाकै बलियो टिम जोर्डनसँग समग्रमा 10-1 को हार। पहिलो चरणमा एसियाकै कान्छो मुलुक इस्ट टिमोरलाई भारी अन्तरले पराजित गरेर दोस्रो चरणमा पुगेको नेपालले जोर्डनसँग भने सोही स्तरको प्रदर्शन गर्न सकेन। दोस्रो चरणको पहिलो लेगमा नेपालले जोर्डनसँग भोगेको 9-0 को पराजयको असरले दोस्रो लेगमा नेपालले जोर्डनलाई 1-1 को बराबरीमा रोके पनि अघिल्लो खेलको नतिजाले नेपाललाई घात पुर्यायो। दोस्रो लेग अन्तर्गत घरेलु मैदान दशरथ रङ्गशालामा बिहिबार सम्पन्न खेलमा भने नेपालले सम्मानजनक प्रदर्शन गरेको छ। घरेलु मैदान र समर्थकको ठूलो साथ पाएको नेपालले जोर्डनलाई बराबरीमा रोक्न सफल भयो। पहिलो हाफमा नेपालले जोर्डनलाई गोलरहित बराबरीमा रोकेको थियो। दोस्रो हाफको 53औं मिनेटमा जोर्डनका मोहम्मद साइदले गोल गर्दै जोर्डनलाई पहिलो अग्रता दिलाएका थिए। त्यसपछि दबावमा परेको नेपालले गोल गर्ने धेरै मौका गुमाएको थियो। नेपालको मैदानको अवस्था र मौसमले गर्दा जोर्डनका खेलाडीहरूलाई समेत ठूलो असर परेको थियो भने नेपाली खेलाडीहरूलाई पनि बल सम्हाल्न गाह्रो परेको थियो। खेलको 80औं मिनेटमा भरत खवासले गोल गर्दै नेपालको सान्त्वना जित दर्ता गराउने आशा जीवित बनाएका थिए। तर बाँकी रहेको समयमा नेपालले गोल गर्न नसक्दा खेल बराबरीमा टुङ्गिएको थियो। तर पनि नेपालको प्रदर्शन सम्मानजनक रहेको थियो। नेपाल विगत 10 वर्ष यता पहिलो पटक दोस्रो चरणमा प्रवेश गरेको नेपालको इतिहासमा नै पहिलो पटक तेस्रो चरणमा प्रवेश गरेर इतिहास रच्ने अवसर विफल भएको छ।
नेपाल र जोर्डन बीचको आजको खेल 1-1 गोलको बराबरीमा रोकिएको छ र नेपालले जोर्डनलाई 1 गोलको जुन बराबरीमा रोक्यो, यो पनि नेपालका लागि ऐतिहासिक जित जतिकै मानिएको छ। यद्यपि नेपाल दोस्रो चरणबाटै फालिए पनि यो भोलिका दिनमा नेपाललाई सुनौलो अक्षरले लेख्न सक्ने खेल विश्लेषकहरूको भनाइ छ र हामी यही प्रसङ्ग जोड्छौँ, तर यो छोटो ब्रेकपछि। दर्शकहरू, त्यही टिम हो नेपाली टिम जो जोर्डनमा गएर 9 गोल खाएर फर्किएको थियो र आज यही मैदानमा भएको खेलमा नेपालले जोर्डनलाई गतिलो जवाफ दिएको छ र नेपाली छोराहरूले नेपालका लागि साँच्चै एउटा सुनौलो प्रदर्शन गरेका छन् र जोर्डनलाई 1-1 को बराबरीमा रोकेर नेपालले ऐतिहासिक खेल प्रदर्शन गरेको नेपालका खेल विज्ञहरूले बताएका छन् र यो चाहिँ नेपालका लागि एउटा सुनौलो अक्षर हुने र भोलिका दिनमा विश्वकप खेल्नका लागि नेपाललाई थप उत्प्रेरणा मिल्ने विश्लेषकहरूको दाबी छ।
साउन 7 गते शनिबार जोर्डनमा खेलिएको विश्वकप छनौट चरणको पहिलो लेगमा 9-0 को लज्जास्पद पराजय नै नेपाली टिमको मुख्य हार बन्यो। जोर्डनको राजधानी अमानको अमान इन्टरनेसनल मैदानमा भएको खेलमा जोर्डनले नेपाललाई खेलभरि नै दबावमा राख्दै 9-0 को भारी अन्तरले पराजित गरेको थियो र त्यही क्षतिका कारण नेपाली टिम मैदानबाट हार बेहोरेर बाहिरिएको छ। सन् 2014मा ब्राजिलमा हुने विश्वकपका लागि एसियाली मुलुकहरूको छनौटको दोस्रो चरणमा जोर्डनसँग 9-0ले पराजित भएपछि नेपालको तेस्रो चरणमा प्रवेश गर्ने सम्भावना असम्भव प्राय बनेको थियो र अन्ततः ऊ बाहिरियो। गत शनिबार राति जोर्डनमा सम्पन्न खेलमा जोर्डनका मोहम्मद हसनले ह्याट्रिक पूरा गर्दै 4 गोल गरेका थिए। खालिद अहमेर र इब्राहिम अहमदले थप 2-2 गोल गरेका थिए। नेपाली राष्ट्रिय टिमसँग अनुभवको कमी र दबावमा खेल्न नसक्नु लज्जास्पद हारको बाध्यकारी कारक हो। विश्वकपका लागि एसियाली मुलुकहरूको छनौट अन्तर्गत दोस्रो चरणको पहिलो लेगमा भोग्नु परेको पराजय नेपाली खेलाडीहरूको अनुभवको कमीले भएको नेपाली टिमका प्रशिक्षक ग्राहम रोबर्ट्सले बताए। त्यसपछि
The referee got the decision wrong because Bharat has a big cut on his leg. It was not a sending off, it was a penalty. Other than that, I thought the referee was okay. But he got that decision wrong. And that nearly cost us because we were sloppy straight after half time. We conceded a bad goal. But we were fantastic, absolutely fantastic. For 10 men to play in that and show the character that they had, they were fantastic. And I thought they only had one shot at goal in 90 minutes. We had 16, 16 chances.
But could not capitalize.
You know, you have to, if you keep creating chances, you will win games. We made one mistake at the back and we created 16 chances. And 9 of them were in 10 men. I'm very happy to.
What will be your strategy for second leg? To make a draw or to win?
No, no, we're going to win the game. I've seen what they've got now. I've seen. This is the first time I've seen them play. I don't have sleepless nights.
जोर्डनसँग उसको घरेलु मैदानमा 9-0को हार भोगेर नेपाल फर्केपछि पहिलो पटक पत्रकार सम्मेलनमा देखा परेका प्रशिक्षक ग्राहम रोबर्ट्सले नेपाली खेलाडीहरूले खेलमा थुप्रै गल्तीहरू गरेको बताएका थिए। खेलाडीहरूले गरेको सामान्य गल्तीका कारणले भारी अन्तरको पराजय बेहोर्नु परेको उनले बताएका थिए। नेपाली टिमको पराजयको जिम्मेवारी नैतिक रूपमा आफ्नो भएको बताउँदै प्रशिक्षक रोबर्ट्सले तुलनात्मक रूपमा नेपाली टिमले जोर्डनसँग प्रतिस्पर्धा गर्न नसकेको स्वीकार समेत गरेका थिए। अत्यन्त आक्रोशित रूपमा प्रस्तुत भएका प्रशिक्षक रोबर्ट्सले नेपाली खेलाडीसँग अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा अनुभवको निकै कमी र एउटै मैदानमा खेल्ने बानी परेकाले प्रदर्शन राम्रो हुन नसकेको उनले बताएका थिए। त्यसअघि पहिलो चरणको छनौट खेलको प्रक्रिया जुन 21 अर्थात् असार 15 गतेबाट सुरु भएको थियो। छनौट खेलको सुरुवाती चरणमा नेपालले सुखद आरम्भ गरेको थियो। टिमोरसँगको खेलमा नेपालका लागि जुमानु राईले निर्णायक गोल गरेका थिए। खेलको 70औं मिनेटमा जुमानु राईले 1-1 को बराबरीको स्थितिलाई चिर्दै नेपाललाई जित दिलाएका थिए। खेलको 15औं मिनेटमा टिमोरका खेलाडीले नेपाली एट्याकिङ मिडफिल्डर भरत खवासलाई डिबक्सभित्र फल गरेपछि रेफ्रीले नेपाललाई पेनाल्टीको मौका दिएको थियो। मौकालाई स्ट्राइकर अनिल गुरुङले जाली चुमाउँदै नेपाललाई अग्रता दिलाएका थिए। यसरी नेपाली मैदान र घरेलु दर्शकको ठूलो साथ पाएको नेपालले खेलभर समान प्रदर्शन गर्न नसक्दा दोस्रो हाफको 47औं मिनेटमा नै बराबरी भएको थियो। टिमोरका खेलाडी कोरियाले गोल गर्दै खेललाई बराबरीमा पुर्याएका थिए। त्यसपछि खेलको 53औं मिनेटमा भरत खवासले फलको अभिनय गर्दा दोहोरो पहेँलो कार्ड पाएर मैदानबाट बाहिरिएपछि नेपाली टिम 10 खेलाडीमा सीमित भएको थियो। खेलको 70औं मिनेटमा विराज महर्जनको क्रस पासलाई जुमानु राईले हेड गर्दै बललाई जाली चुमाएका थिए। यो गोलले नेपालले 2-1 को अग्रता लिएको थियो। बाँकी समयमा कुनै पनि पक्षबाट गोल भएन र नेपालले पहिलो खेल जित्दै दोस्रो चरणमा प्रवेश गर्ने सम्भावना बलियो बनाएको थियो। यो खेलमा नेपालको विजयसँगै इस्ट टिमोरलाई पराजित गर्न पुग्यो र जितको निम्ति खाता खोलेको थियो, जसले नेपालका लागि सुरुवाती चरणमा भएको यो खेलको नतिजाले हौसला थप्न निकै सहयोग पुगेको थियो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामै भएको पहिलो चरणको दोस्रो लेग खेल, जसले नेपाललाई थप आशा जगाएको थियो। यही खेलबाट नै नेपाल पहिलो छनौट चरण पार गर्न सफल भएको थियो। असार 18 गते सम्पन्न भएको दोस्रो लेगमा नेपालले इस्ट टिमोरलाई 5-0ले पराजित गर्दै दोस्रो चरणमा प्रवेश गरेको थियो। होम र अवे दुवै खेल आफ्नो भूमिमा खेल्न पाएको नेपालले टिमोरलाई समग्रमा 7-1 ले पराजित गरेपछि विश्वकप छनौटको दोस्रो चरणमा प्रवेश गर्ने अवसर चुमेको थियो। खेलको चौथो मिनेटमा जगजित श्रेष्ठलाई टिमोरका खेलाडीले डी बक्सभित्र फल गरेपछि पाएको पेनाल्टीको अवसरलाई स्ट्राइकर अनिल गुरुङले गोल गरेका थिए। सो गोलसँगै नेपालले पहिलो हाफमा 1-0 को अग्रता जारी राखेको थियो। नेपालले दोस्रो हाफमा थप 4 गोल गरेको थियो। मैदान हिलो भएका कारणले खेलाडीहरूलाई बल सम्हाल्न समेत गाह्रो परेको पहिलो हाफमा खड्किएको थियो। तर दोस्रो हाफको 56औं मिनेटमा भोला सिलवालले गोल गर्दै नेपाललाई 2-0 को अग्रता दिलाएका थिए। भोला सिलवालको गोल पश्चात दर्शक मैदानमा प्रवेश गर्दा खेल केही समय अवरुद्ध समेत बन्न पुगेको थियो। दोस्रो हाफमा नेपाल टिमोरमाथि पूर्ण रूपले हाबी भएको थियो। खेलको 59औं मिनेटमा स्ट्राइकर जुमानु राईले गोल गर्दै नेपालको अग्रता 3-0 बनाएका थिए। त्यसपछि खेलको 89औं मिनेटमा जगजित श्रेष्ठले गोल गर्दै नेपाललाई 4-0 को स्थितिमा पुर्याएका थिए। चौथो गोलको 1 मिनेट पनि बित्न नपाउँदै सुजल श्रेष्ठले नेपालका लागि पाँचौं गोल गर्न सफल भए। खेलको दौरान नेपाली टिमले गोल गर्ने अरू धेरै मौका पनि गुमाएको थियो। यो जितले नेपाल 10 वर्ष यता पहिलो पटक दोस्रो चरणमा प्रवेश गर्न सफल भए पनि जोर्डनसँगको खेलमा भएको हारका कारण यसअघिका जितहरू क्रमशः निराश बन्न पुगेका हुन् र नेपालले आफ्नो विश्वकप सपना तुर्नु परेको हो।
So I thought we dominated the game. I can't believe we came in at half time 0-0. We should have scored a nil, had a great header in the post, and then we went to sleep on one corner. And you think all the hard work we've done in the training, all the hard work the boys have put out on the pitch, we were going to get beat again. But I think they showed their character today. I thought they showed their pride, and it was a wonderful goal to equalise. And at the end, we could have won the game. Jumanu came on and just went wide. And I was absolutely delighted. I'm not very well at the moment, but I was absolutely delighted today.
दर्शकहरू, पानी र झरीका बीचमा पनि हजारौँ नेपालीहरूले जोर्डन र नेपाल बीच भएको खेलमा सहभागिता जनाएका थिए। हजारौँ नेपाली सर्वसाधारणले यो खेललाई निकै महत्त्वका साथ लिएका थिए।